आयव्यय विवरण प्रस्तुत गर्न गइरहेको छु।
मैले त अघि हेरेँ।
पहिला आयतर्फको विवरण म सरर पढेर सुनाउनेछु। टिकट बिक्रीबाट एकमुष्ट आम्दानी 14,37,440, जिल्ला प्याप्सन 25,000, ताप्लेजुङ इन्जिनियरिङ वर्कसप 5,000, पाथिभरा तिवारी होटल 5,000, भीमादेवी ओझा 5,000, सीता गुरुङ 5100, भरतबहादुर श्रेष्ठ 5,000, हाम्रो ढुवानी सेवा 5,000, कणकण चिया झापा 35,000, दिवस लिम्बू 5,000, मणमणि काफ्ले 5,000, उत्सव साँबा 10,000, भीमकुमार शेर्पा 5,000, ताप्लेजुङ बृहत खानेपानी संस्था 15,000, ताप्लेजुङ ढुवानी सेवा 10,000, डन्डु शेर्पा 5,000, जनता ब्याङ्क 25,000, ग्यालेक्सी होटल 5,000, बीके मसला उद्योग विराटनगर 10,000, क्यापिटल फुड्स इजी चाउचाउ 40,000, इम्पोरियस माल्ट प्रणाली 21,000, लाभा इलेक्ट्रोनिक्स 25,000, ताप्लेजुङ उद्योग वाणिज्य सङ्घ 25,000, टिकाराम गौतम स्मृति प्रतिष्ठान 5100, हरि पौडेल 5,000, राजन गुरुङ 5,000, टुकेन्द्र लिम्बू 3,000, अनिल सेन्दाङ 5,000, युनाइटेड हाइड्रो 20,000, आशिष केदेम 5,000, होम ग्लोरी 20,000, पहाडी निर्माण सेवा 10,000, तेजस्वी कम्प्युटर सपोर्ट बिर्तामोड 20,000, पाथिभरा कम्प्युटर ट्रेड 10,000, माननीय बलबहादुर सामसङ 10,000, एनएमबी ब्याङ्क 17,000, John Deere tractor showroom 15,000, BNB hotel 10,000, Subhash Acharya 5,000, Yuvraj Mahatara 15,000, Pashupati biscuit 15,000, world money transfer 5,000, दाजुभाइ फर्निचर उद्योग 5,000, सिद्धार्थ ब्याङ्क 12,750, लक्ष्मी ब्याङ्क 10,000, युनियन लाइफ इन्सुरेन्स 5,000, ई सेवा फोन पे 10,000, लक्ष्मी लामगादे 10,000, चन्द्र लामा 5,000, तेज भट्टराई 10,000, थकाली भान्साघर 10,000, वन पैदावार व्यवसाय सङ्घ 25,000, ग्लोबल आइएमई ब्याङ्क 10,000, prime commercial bank 10,000, Taplejung बहुद्देश्य सहकारी संस्था 7,000, गण्डकी विकास ब्याङ्क 28,500, क्वालिटी सेन्टर 5,000, नेपाल भाषा तथा सांस्कृतिक समाज 5,000, माननीय सांसद योगेश भट्टराई 50,000, ताप्लेजुङ हार्डवेयर 25,000, नेवारी खाजाघर 5,000, जरा होटल 5,000, मेवाखोला हिल रिसोर्ट 25,000, प्रीत ट्र्याक्टर सोरुम बिर्तामोड 1,25,000, पूर्व माननीय सांसद पासाङ शेर्पा 50,000, स्वर्गीय रामप्रसाद सीता गोमदेम स्मृति 50,000, नेपाल लाइफ इन्सुरेन्स 20,000, प्रेम बराल 2,000, दुर्गा बराल 5,000, डेभिड मोक्तान 5,000, दिपेन श्रेष्ठ 5,000, प्रेमराज आङ्गाम 5,000, दावा लामा 5,000, थोप्तेन लामा 5,000, हरि ओझा 5,000, चन्द्र श्रेष्ठ 3,000, जिल्ला मासु व्यवसाय सङ्घ 5,000, सन्देश महादेन 3,000, दिलीप पौडेल 5,000, नन्दा आङबाङ 5,000, एक्सटेप नेपाल 10,000, एलबिडी नेपाल 10,000, डिजायर फेसन वेयर 15,000, महेन्द्र सोरुम ताप्लेजुङ 25,000, पदम सुनवार 5,000, सेवालुङ निर्माण सेवा प्रणाली 50,000, स्वर्गीय बोधराज पार्वती गुरुङ स्मृति प्रतिष्ठान 50,000, ईश्वरी पौडेल 25,000, भद्र बोखिम 10,000, छिरिङ लगायत मकाउ टोली 54,000, निकेश श्रेष्ठ 3,000, दुर्गा प्रसाद ढुङ्गाना 2,000, सेन्दाङ इलेक्ट्रोनिक्स 10,000, श्रीदोज तेम्बे 5,000, दिनेश
हेलो हेलो भाइ, माथि आउनु, माथि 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 आउनु, माथि होटल व्यवसाय सङ्घको अफिसमा, होटल व्यवसाय सङ्घको अफिसमा हो। हामी लाखेजात्रा बसिरहेको छौँ। छिटो हुन्छ त्यो। माथि एकजना मिटिङ रुममा क्या।
पानी कागज कागज
अधिकारी 5,000, भद्र रेग्मी 6,000, क्षितिज हार्डवेयर 5,000, पाथिभरा हार्डवेयर 10,000, होटल अन्नपूर्ण 25,000, प्रकाश गुरुङ हाङदेवा हाल कतार 12,000, राम पोमु 5,000, देवमान योङाङ 5,000, होटल सेन्ट्रल 5,000, तारा फर्निसिङ 6,000, रबिन श्रेष्ठ यामा सोरुम 10,000, होटल माउन्टेन 10,000, मेची फर्निचर उद्योग 10,000, सञ्जय पतङ्गा 27,500, नारायण थापा थापा स्टोर्स 50,000, गोर्खा ब्रुवरी प्रणाली सेनमिगल बियर 2,25,000, क्वालिटी फुड उद्योग विराटनगर 31,000, फक्तालुङ गाउँपालिका 35,000, पाथिभरा क्षेत्र विकास समिति ताप्लेजुङ 20,000, जिल्ला युवा परिषद ताप्लेजुङ 15,000, होटल व्यवसाय सङ्घ ताप्लेजुङ 10,000, फुङलिङ नगरपालिकाको कार्यालय 1,97,000, न्यू पी सु सेन्टर बिर्तामोड 5,500, एसिया बुक्स हाउस बिर्तामोड 5,500, KTM jeans Birtamod 15,000, Saroj readymade centre Birtamod 5,500, Pashupati Sahara Birtamod 5,500, DNB stores Birtamod 5,500, त्रिवेणी stores Birtamod 5,500, LN stores Birtamod 5,500, GK Impex Kathmandu 7,000, Durga Bhagwati Impex Birtamod 31,000, royal shoes Birtamod 7,000, Oxford books house Birtamod 11,000, Samiksha readymade centre Birtamod 5,000, नयाँ ड्राइभिङ सेन्टर ताप्लेजुङ 5,000, कञ्चनजङ्घा ढुवानी सेवा ताप्लेजुङ 5,000, दुर्गा पौडेल 5,000, दुर्गा पालुङ्गा 5,000, मोहन नेउपाने 5,000, नवीन पालुङ्गा 5,000, दिपेन पोमु 50,000।
छिटो है भाइ ल। पानी ल्याऊ भने 2-3 बोतल।
यो आयतर्फको टोटल हाम्रो रकम भनेको 37,07,890। अब व्ययतर्फको विवरण म प्रस्तुत गर्दैछु। जेसिबी र ट्र्याक्टर भाडा 1 लाख, पिउने पानी 7 दिन प्लस डोरी गरेर 41,130, स्वयंसेवक र सुरक्षाकर्मी खाजाखाना 1 लाख, प्याराफिट निर्माण मजदुर खाजाखाना 69,000, बाँस खरिद र ढुवानी 2,51,000, गोल्ड नेपाल.com खाजा खाना र बाँस 1,51,500, प्याराफिट निर्माण 2,43,110, रेफ्री खर्च 1,15,100, मैदान रुङ्ने सहयोगी खाजा खाना 10 दिन 1,11,878, विभिन्न विधाका नगद पुरस्कारतर्फ 75,000, खेल सामग्री खरिद दिलीप गुरु मार्फत 33,000, टिकट कार्ड छपाई 35,000, स्वयंसेवक जर्सी 30,000, फुटबल सङ्घ अतिथि सत्कार 39,000, रोलर तेल खरिद खर्च 40,000, साउन्ड सिस्टम प्लस मर्मत 36,000, उद्घाटन र समापन कार्यक्रम सामग्री खरिद 35,000, आयोजना तयारी बैठक खाना खाजा 64,000, चुना प्लस डोरी 45,000, मैत्रीपूर्ण खेल रेफ्री खर्च 3,000, खेल अवधिभर पिकअप भाडा 17 दिन 30,000, अतिथि सत्कार 40,000, खेलाडी मेडिकल स्प्रे खर्च 1,500, स्टेज सजावट carpet 6,000, man of the match प्रत्येक खेल 9 दिन 45,000, कार्यक्रम तयारी साथै स्टेसनरी खर्च 45,000, गत वर्षको आयव्यय सार्वजनिक पत्रकार सम्मेलन चिया खाजा 5,650, ग्राउन्ड घेराबेरा चित्र निर्माण 20,000, उज्यालो पोस्ट सूचना विज्ञापन 5,000, फिदिम स्पोर्टिङ क्लब पाँचथर टिएडिए 1 लाख, रेडर्स क्लब इलाम टिएडिए 1,28,000, एमरोज क्लब मोरङ टिएडिए 1 लाख, राष्ट्रिय जागृति क्लब सुनसरी टिएडिए 1,36,000, church boys club Kathmandu टिएडिए 1,32,400, UKFC Kurseong Bharat टिएडिए 1,16,200, new star club Jhapa second prize सहित 3,33,511, रेड स्टार क्लब झापा प्रथम नगद पुरस्कार सहित 9,96,911, रेफ्री खाना खाजा बापत इको भ्यू होटल 68,000, आरपी आर्ट्स फ्रेमिङ तथा ब्यानर 60,000, मौसमी ग्रिल उद्योग 65,000, आदर्श स्टेसनरी 25,000, मोक्तान सप्लायर्स बिरु मोक्तान 58,000, दिपेश ट्रेडर्स 12,000, चित्रा ढुङ्गा बालुवा ढुवानी 21,000, जग्गा भाडा 25,000, चित्रा बुनाई 15,000 गरेर व्ययतर्फ हाम्रो रकम भनेको 37,07,890 भयो। अब स्टेज तथा खेल मैदान निर्माण स्टेज बनाइएको थियो अगाडि, त्यसको लागि त्यसको पनि आय व्यय विवरण म यहाँ प्रस्तुत गर्दैछु। आयतर्फको विवरणमा फुङलिङ नगरपालिका वार्ड नम्बर 4 कार्यालयबाट अनुदान रकम 4 लाख, तेस्रो गोल्ड कपबाट नगद 3,28,000 रुपियाँ, निर्माण सामग्रीहरूको तिर्न बाँकी विवरण 1,41,500 र श्रमदान 91,174 गरेर टोटल रकम हाम्रो 9,60,674 रुपियाँ आय भयो। व्ययतर्फको विवरण cement rod bending wire paint 1,35,010, trust फलाम 82,580, कन्टेन्जेन्सी नगरपालिकाले काट्यो 26,000, गिटी 15,000, बालुवा 21,000, काठ र बाँस 29,950, लेबर चार्ज 1 लाख, फाइबर ग्लास 2,58,134, ढुवानी 15,000, ट्रस्ट लेबर चार्ज 40,000, इट्टा 15,000, नट बोल्ट प्लस स्क्रु 48,000 अनि रोलर भाडा 7 दिन चलाइयो 1,50,000। यो व्ययतर्फ 9,60,674 यो स्टेज र खेल मैदान निर्माणको लागि आय व्यय विवरण यो भयो। अब हामीले यो कार्यक्रम सञ्चालन गर्दाखेरि अलिकति यो स्टेजमा अलिक धेरै लगानी भयो, त्यही कारणले गर्दाखेरि अलिकति ऋणमा पर्यो। त्यो ऋण तिर्नुपर्ने ऋण पनि मैले यहाँ विवरण निकालेको छु। हामीले तिर्नुपर्ने रकम कहाँ कहाँ छ भने रेफ्री खाना खाजा इको भ्यूमा 68,000, आरपी आर्ट्स फ्रेमिङ र ब्यानर 60,000, मौसमी ग्रिल उद्योग 65,000, आदर्श स्टेसनरी 25,000, मोक्तान सप्लायर्स बिरु मोक्तान 58,000, दिपेश ट्रेडर्स 12,000, जग्गा भाडा प्याराफिट बनाउनलाई तल गुरुङ दाईको जग्गा भाडा लिएको थियो त्यसको 25,000, चित्रा बुनाई 15,000 गरेर हामीले खेल सञ्चालनको तिर्नुपर्ने रकम भनेको 3,28,000 अनि स्टेज निर्माणको लागि तिर्नुपर्ने रकम भनेको ताप्लेजुङ हार्डवेयर 1 लाख, बालुवा गिटी 23,500 र इट्टाको 18,000। स्टेज निर्माणतर्फ तिर्नुपर्ने खर्च विवरण 1,41,500। तेस्रो पाथिभरा गोल्डकप 2075 सञ्चालनार्थ तिर्नुपर्ने भनेको 3,28,000। अहिलेसम्म हाम्रो व्यवहार ऋण भनेको 4,69,500 रुपियाँ तिर्नुपर्ने देखिएको छ, देखिन्छ।
अध्यक्ष युवराज गुरुङज्यू, उहाँलाई पनि यहाँ अगाडि नै यतै आएर आसन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। अगाडि नै आइदिनु होला। मनोजजीलाई पनि अगाडि नै।
यहीलाई हेर्दा चाहिँ
यहाँ तर चिया चिया भनेको थियो।
जे छ त्यो
हिसाबतिर नफर्क्यौँ त, हामीले बुझिसक्यौँ।
2 मिनट यही गर्नु न।
हिसाबतिर नफर्क्यौँ त, हामीले बुझिसक्यौँ।
2 मिनट यही गर्नु न।
यहीलाई हेर्दा चाहिँ
यहाँ तर चिया चिया भनेको थियो।
जे छ त्यो
व्ययतर्फ चाहिँ नि स्टेज, पाथिभरा गोल्डकप सबै कुराहरू, पाथिभरा गोल्डकप स्टेज है। हाम्रो चाहिँ अब त्यो सञ्चालनको लागि, त्यो सबै सञ्चालनको लागि स्टेज बनाउने कुराहरू सबै चाहिँ उयो गर्दाखेरि सबै चाहिँ खर्च चाहिँ पैसाहरू त्यो सबै चाहिँ फुटबल उयोहरूले गर्ने पैसा चाहिँ 41,00,078 90 रुपियाँ हाम्रो कलेक्सन हुन्छ।
होइन, बुझेको।
ल यो क्लियर भयो। वर्तमान अध्यक्ष युवराज गुरुङज्यू, उहाँलाई पनि यहाँ अगाडि चाहिँ यतै आएर आसन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। अगाडि नै आइदिनु हुन अनुरोध गर्छु। मनोजजीलाई पनि अगाडि नै।